छुटेको साथीहरूको छ भने त्यस पछाडि हामीले कोडिङ डिकोडिङमा मैले सुरुमा नम्बरको कोडिङ कसरी हुन सक्छ भनेर तपाईँहरूलाई भनिदिएको थिएँ। अब त्यसकै आधारमा चाहिँ अब हामीले आज अरू क्वेसनहरू हामीले गर्दै जानेछौँ है त। ल ओके, एक्सर्साइज स्टार्ट गरौँ। पहिलो क्वेसन, इगललाई 3ले कोड गरिन्छ भने म्यानलाई कतिले कोड गरिन्छ? हेर्नु है, इगललाई 3ले कोड गरिरहेको छौँ हामीले, म्यानलाई कतिले कोड गरिन्छ होला?
वानले होला।
2।
अब किन 2ले गरियो?
यो कन्सोनेन्ट हो।
इगलमा कतिवटा कन्सोनेन्ट छ?
मैले भोवेल अनुसार हेर्दा
ए ल, एक हुन्छ, एक।
एक हुन्छ है। यहाँ हामीले कन्सोनेन्टको आधारमा होइन, यहाँ हामीले भवेलको आधारमा गरिरहेको छौँ है। त्यो हुँदाखेरि कति रहेछ भन्दाखेरि चाहिँ म्यानको भ्यालु अब हामीसँग कति आउनु पर्यो भन्दा 2 आउनु पर्यो। यो ए के अरे 1 आउनु पर्यो। यो 1 आएको त बुझ्यो नि।
भिनाजु।
ल 1 भनेको के रहेछ भन्दा पहिलोमा तपाईँहरूले अब आफै त्यहाँ साइडमा लेख्नु पर्यो। कसरी भन्दा नम्बर अफ भवेल्स भनेर लेख्ने, नम्बर अफ भवेल्स एउटा यो भयो। त्यस पछाडि दुई नम्बरमा, त्यस पछाडि दुई नम्बरमा BIRD bird, बर्डलाई 64ले कोड गरिरहेको छ भने COW cow, काउलाई कतिले कोड गरिन्छ? बर्डलाई 64ले छ भनेपछि काउलाई कतिले कोड गरिन्छ ल त्यो हेर्नु।
27 सर।
काउलाई 27 भनेर लेख्नु भन्नुभएको छ, ल ठिकै छ। अरूले पनि हेर्नु कतिले गर्न सकिन्छ।
27 नै हो।
ल 27 नै आउनु पर्यो होइन त। सबैको आएको छ कि छैन हेर्नु, अरूको पनि हेर्नु त, अरू साथीहरूको पनि तपाईँहरूको 27 आयो कि आएन ल चेक गर्नु। 27 कसरी आउँछ त्यो पनि तपाईँहरूले चेक गर्नु पर्यो।
क्युब सर, त्यो टोटल नम्बरको क्युब।
नम्बर अफ अल्फाबेटको
हो, तपाईँले पहिले अल्फाबेट गर्ने र अल्फाबेट्स जति आउँछ त्यसको के गर्नु पर्यो, क्युब गर्नु पर्यो। भनिसकेपछि हाम्रो एन्सर कति आउँदो रहेछ, 27। काउमा 3वटा अल्फाबेट छ, त्यसलाई हामीले क्युब गर्दाखेरि कति आउँछ, 27 आउँछ। यो पनि हामीले गरिहाल्छौँ होइन त। त्यस पछाडि तेस्रो नम्बरमा हामी जाउँ। तेस्रो नम्बरमा हामी जाँदाखेरि बोय इक्वल्स टु 42 हुन्छ भने गर्ल इक्वल्स टु कति? Boy equals to 42, girl equals to कति हुन्छ ल निकाल्नु त। ल 46 आएको छ, अरूको खै त, ल अरूको एन्सर आएको छैन।
46 आयो।
ल 46 आयो। अब यदि हामीले जस्तै यो नम्बरहरू देख्दा अघि हामीले 3 थियो सुरुमा, दोस्रोमा 64 थियो, अहिले 42 छ। That means यो 3 त नम्बर अफ अल्फाबेटलाई सकिगयो। 64 भन्ने नम्बर देख्ने बित्तिकै स्क्वायर कि क्युब हो खोज्नु पर्यो हामीले। तर 42 भनेको त न त स्क्वायर हो न त क्युब हो, त्यो त क्लियर छ नि। यदि यस्तो टाइपको क्वेसन आउने बित्तिकै यिनीहरूको भ्यालु लेख्ने। बी भनेको कति हो, 2 हो। ओ भनेको कति हो, 15 हो। र त्यस पछाडि वाइ भन्नुको मतलब कति हो, वाइ भनेको 25 हो। सो अब यो जम्मैलाई जोड्यो भने हाम्रो कति आउँदो रहेछ, 42 आउँछ। सो अब गर्लमा पनि हामीले के गर्नु पर्यो, जी भनेको कति हो, 7 हो। आई भन्नुको मतलब कति हो, 9 हो। आर भन्नुको मतलब कति हो, 18 हो। एल भन्नुको मतलब कति हो, 12 हो। सो 18 र 12ले कति, 30, 30 र 16ले कति आयो, 46। क्लियर छ? हामीले नम्बर अफ अल्फाबेटलाई जोडिरहेको छौँ। ल चारमा चारमा तपाईँहरूले के लेख्नु भन्दाखेरि A equals to 1, cat equals to 60, त्यस्तो छ भने म्यान इक्वल्स टु what. ल अब एलाई पनि त्यसले आधारले मिल्नु पर्यो। ल 182 ठिक छ,
182 नै आयो सर।
182 आइरहेछ है। ल ठिक छ, केही समस्या भएन। 182 अरूको पनि त्यस्तै आउनु पर्यो। ल अरूले पनि 182 निकाल्न कोसिस गर्नु त
इन्टु 14 182।
हो। अब यसमा हामीले के गरिरहेछौँ भन्दा ए को भ्यालु कति हो? 1 हो। हामीलाई 1 त 1 दिएको छ, समस्या भएन। अब दोस्रोबाट हेर्नु पर्यो, सी भनेको कति हो? 1 हो। ए भनेको ए सरी सी भनेको 3 हो, ए भनेको 1 हो र टी भनेको कति हो? 20 हो। यो सबैलाई यदि तपाईँहरूले मल्टिप्लाई गर्नुभयो भने, सबैलाई मल्टिप्लाई गर्नुभयो भने कति आउँछ? 60 आउँछ। भनेपछि चाहिँ म्यान छ भनेपछि चाहिँ एम को भ्यालु कति? 13, ए को भ्यालु कति? 1, एन को भ्यालु कति? 14। 13 इन्टु 1 इन्टु 14 भन्नुको मतलब कति आउँदो रहेछ? 182। यति भयो। त्यस पछाडि पाँचमा जाउँ। पाँचमा ए इक्वल्स टु 26, x-ray equals to 40, WHAT what equals to ल क्वेसन मार्क। हामीले टेबल सिरिज पढ्दा पनि पढेको थियौँ। सो अब लेखौँ, ए को भ्यालु कति हो? 1 हो। तर यो त धेरै सजिलो क्वेसन आयो। यही एलाई पछाडिबाट गन्यौँ भने कति हुन्छ? 26। कसरी 26 भन्दा 27बाट 1 घटायो भने कति हुन्छ? 26 हुन्छ, होइन त? यो एक्स अगाडिबाट हामीले एक्सलाई गन्यौँ भने कतिमा पर्छ? 23मा, होइन त? 23मा, 23 होइन 24मा चाहिँ एक्स कतिमा? 24मा। आर कतिमा पर्छ? 18मा। ए अगाडिबाट कति?
नौमा।
1। वाइलाई अगाडिबाट कति?
आर त नौमा होला नि।
हजुर,
आर त नौमा होला नि रिभर्सबाट।
मैले रेगुलर गनिरहेको छु, रिभर्स गनेको छैन अहिले।
ए ए।
अब त्यस पछाडि यिनीहरूलाई अब जस्तै यहाँनिर हामीले याद गर्ने, यो एलाई 26 बनाइरहेछ, रिभर्स छ भनेपछि त यो यसलाई पनि रिभर्स गर्नु पर्यो। 24लाई रिभर्स गर्ने भनेको 27बाट घटाउने 3 हुन्छ, 18लाई 27बाट घटाउँदा 9 हुन्छ, 1लाई 27बाट घटाउँदा 26 हुन्छ, त्यस पछाडि 25लाई 27बाट घटाउँदा कति आउँछ? 2 आउँछ। यदि तपाईँले यो जम्मैलाई जोड्नुभयो भने तपाईँको भ्यालु कति आउँछ? 40 आउँछ। हेर्नु त, क्लियर छ यतिसम्म? जोड्दा 40 आउँछ भनेपछि वाटको पनि हामीले के गर्नु पर्यो? रिभर्स भ्यालुको सम रहेछ भनेर लेख्नु पर्यो तपाईँहरूले, रिभर्स भ्यालुको सम। अब त्यो तपाईँहरूले आफै सल्युसन गर्नु। अब यति मैले अगाडि दुई दुईवटा क्वेसन चाहिँ same A to Z question गरिदिएपछि तेस्रो त गर्न सकिन्छ नि। सुरुमा रेगुलरबाट रिभर्स निकाल्ने अनि रिभर्स निकालेर तिनीहरूलाई जोड्ने। क्लियर छ? त्यस पछाडि छैटौँ क्वेसनमा जाउँ।
55 आउँछ के आन्सर?
कति आयो?
56।
ल 15 आयो, सबैको एन्सर 15 आएको छ। हेर्नु त के आएको छ एन्सर?
56 हो क्या कि 15 आउँछ र 56 आउँछ होला?
57 sir, 56।
56, 56
56।
हो ल, 56 आउनु पर्यो। ल ठिक छ है, भ्यालुको सम। त्यस पछाडि MAN man, म्यानलाई 13114ले कोड गरिरहेको छ भने ले कोड गरिरहेको छ होमलाई
815 135।
815135।
ल गुड।
भयो
यहाँ के गरिरहेछ, जस्ताको तस्तै तिनीहरूको भ्यालुलाई लेखेको छ कि छैन? एम भने कति?
यो पनि हो, यो होइन।
13, 1, एन भने कति? 14।
अरू
हामीले जस्ताको तस्तै सबै लेखिरहेको छौँ भनेपछि हाम्रो भ्यालु एच भनेको कति?
अरू थर्ड
8, ओ भनेको कति?
846 जस्तो लाग्यो।
15, एम भनेको कति? 14, ई भनेको कति? 5।
पाँचवटा क्वेसन।
ल यसरी गर्न पनि हामीले सकिन्छ।
यहाँ 13 होला सर।
यम भने 13 होइन सर?
एम भने 13 मिलाइदिउँ न। ल एम भनेको 13। यसरी नै 7 नम्बरको क्वेसन। ल यदि मैले क्यापलाई 1835 त्यस्तै ल एकछिन ल क्याप छ भनेपछि म्यानलाई 1631 5ले कोड गरेँ भने, ल क्यापलाई त्यति म्यानलाई त्यतिले कोड गरिरहेको छु भने रुमलाई कतिले कोड गर्छु? ल रुमलाई कतिले कोड गर्छु? ल हेर्नु, यदि हामीलाई धेरै नम्बरले कोड गरेको छ भने चाहिँ हिसाब गर्न धेरै सजिलो हुन्छ है जहिले पनि। सीको मान कति हो?
900 मेरो अर्को छ।
3 सर।
3 हो कि होइन?
हो।
ए को मान कति हो?
1।
1। पी को मान कति हो?
16।
16। अब यहाँ हामीलाई कोड हेर्नु त 3 1 16सँग उतापट्टि नजिक छन् कि छैनन्?
छन् सर।
अथवा यो एम भनेको कति हो? 13।
13।
ए भनेको कति हो? 1।
1।
एन भनेको कति हो? 14।
14।
योसँग उतापट्टि कोड सबै नजिक छन्। कसरी नजिक छन् भन्दा हेर्नु त अन्तिमको 16मा 2 जोड्दा 18 छ कि छैन हेर्नु त पीको
ए सबैमा 2 जोडेको।
18, एमा 2 थपेपछि कति आइरहेको छ? 3 आइरहेको छ। सीमा, सी भनेको 3 हो, 3मा 2 थप्दाखेरि हाम्रो कति आइरहेको छ? 5 आइरहेको छ। क्लियर छ? दुईटै क्वेसनमा त्यही गरिरहेको छ भने अब हामीले एममा कति थप्नु पर्यो? 2 थप्नु पर्यो। एमलाई कतिले कोड गरियो? 15ले।
15।
ओ कति हुने रहेछ?
17।
17। अर्को ओले कति बनाउँदो रहेछ?
17।
17। त्यस पछाडि आर भनेको कति हो? 18। 18मा 2 थप्दाखेरि कति आउँदो रहेछ?
20।
20। अब यहाँ हामीले के गरिरहेछौँ भन्दाखेरि स्थान परिवर्तन पनि भइरहेको छ। स्थान परिवर्तन गरेर के गरिरहेको छ हामीलाई? +2 गर्ने। यही हो नि त हामीले गरिरहेको, यति पनि बुझिन्छ। त्यस पछाडि 8 नम्बरको क्वेसनमा म्यान इक्वल्स टु 53 हुन्छ भने बो इक्वल्स टु what? ल म्यान इक्वल्स टु 53 भए बो इक्वल्स टु what? ल
39।
39 हो।
39। ल चेक गरौँला। एम भने कति? 13। ए भने कति हो? 1। एन भने कति हो? 14।
14।
13 1 14 जोड्दा कति आउँछ? 28। तर हामीलाई दिइरहेको छ कति? 53।
53।
भनेपछि 28बाट 53 काम लाग्यो त? काम लागेन। र हामीलाई के थाहा छ त भन्दा यसलाई यो 13लाई पछाडिबाट गन्यो भने कति आउँछ? 14। यो 1लाई पछाडिबाट गन्यो भने कति आउँछ? 26। 14लाई पछाडिबाट गन्यो भने कति आउँछ? 13। यो जम्मैलाई जोड्यो भने कति हुन्छ? 53। के हुँदो रहेछ भन्दा रिभर्स भ्याल्युजको सम। बुझ्नुभयो? अब यसरी गरेर राख्दा बीलाई अगाडिबाट कति 2, ओलाई अगाडिबाट कति 15, वाइलाई अगाडिबाट कति 25, 2लाई पछाडिबाट 25, यसलाई पछाडिबाट 12, 25लाई पछाडिबाट कति 2। भन्नुको मतलब हाम्रो टोटलमा अब फेरि तपाईँहरूले भने जस्तो कति आएछ त 39। रिभर्स भ्याल्युजको हामीले के गरिरहेछौँ? सम गरिरहेको छौँ। 9मा एफ, यसमा 9 equals to 4, 10 equals to 3, E L E V E N, 11 equals to what?
6
छ आउँछ सर।
6।
6
ल कति आउँदो रहेछ? 6।
6।
यो हामीले कसरी लेखिरहेको छौँ भन्दा अघि नै हामीले भनेको थियो नि नम्बर अफ के गरिरहेछौँ, नम्बर अफ अल्फाबेट्स। र अहिले नै मैले तपाईँहरूलाई भनिदिइहालेँ है, यही क्वेसनलाई परीक्षामा तपाईँहरूलाई कसरी सोधिदिन्छ भन्दा NINE 9 equals to FOUR 4 भनेर सोध्छ, अनि TEN 10 equals to THREE 3 भनेर सोध्छ। अब यो बेला झुकिने कि नझुकिने? सिमिलर क्वेसन सोधिसकेपछि झुक्किनु भएन है। हामीलाई जस्तै नम्बरमै दिँदा त तपाईँहरूले फ्याट्टै मिलाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ यदि यसरी हामीलाई वर्डमा जस्तै वर्डै भनेर अथवा अल्फाबेटले नै कोड गरिरहेको छ भने चाहिँ झुक्किनु भएन। यदि 11 भनेर यसरी हामीलाई दिइरहेको छ भने यो बेला हाम्रो कति हुँदो रहेछ? यसरी SIX 6 लेख्नु पर्दो रहेछ। वर्डमा दिँदा अलिकति हामी झुक्किन सक्छौँ। त्यस पछाडि 10 नम्बर, दसमा एकचोटि है त, के क्वेसन दिउँ भन्दा M equals to 13, lamb equals to 7, त्यस पछाडि NOTEL Notel, NOTL हुँदैन, HOTEL hotel हुन्छ है यहाँ। ल hotel equals to what? Man equals to 13, lamb equals to 7, hotel
12 हुन्छ सर।
ल 12। गुड। अरू साथीहरूले पनि निकाल्नु त ल कसरी आयो 12। ल अब हेर्नु है त, एमको भ्यालु कति हो हामीलाई थाहा भएको 13। अब भ्यालु जस्ताको तस्तै राख्यौँ भने त एलको भ्यालु कति हुन्छ? 12 आउँछ। ए को भ्यालु 1, एमको भ्यालु 13, बीको भ्यालु कति 2। अब यो भ्यालु जस्ताको तस्तै राख्दाखेरि त भएन। अब यो जम्मैलाई जोडियो भने हाम्रो कति आउँछ हेर्नु त, यो जम्मैलाई जोड्दा हाम्रो कति आउँछ? 28 आउँछ। जम्मैलाई जोड्दाखेरि हाम्रो कति आइरहेको छ? 28 आइरहेको छ। भनिसकेपछि यो दुईटा बिचमा केही न केही सम्बन्ध चाहिँ छ। कस्तो सम्बन्ध छ त भन्दाखेरि जतिवटा अल्फाबेट छ त्यतिले भाग गर्ने। यहाँ एउटा अल्फाबेट छ, एकले भाग गरियो, 13 आयो। यो 28मा हामीसँग कतिवटा अल्फाबेट छ हेर्नु त, चारवटा अल्फाबेट छ कि छैन ल्याम्बमा?
ल्याम्पमा चारवटा अल्फाबेट छ भनेपछि कतिले भाग गर्नु पर्यो? 4ले गर्नु पर्यो। सो अब एज it is त्यसरी नै अब होटेलमा एच भनेको हाम्रो कति आयो? 8, ओ भनेको कति? 15, टी भन्नुको मतलब कति? 20, ई भन्नुको मतलब कति? 5, एल भन्नुको मतलब कति आउँछ तपाईँको? 12। यो जम्मैलाई तपाईँले जोड्नु त अब हाम्रो एन्सर कति आउँछ? यति जोड्दाखेरि 60 आउँछ। अब 60लाई कतिले भाग गर्नु पर्यो हामीले? 5ले। 5ले भाग गर्दाखेरि हामीसँग अब कति आउँदो रहेछ? 12। यहाँ के गरिरहेछौँ भन्दाखेरि भाग गर्ने। हेर्नु है, के गरिरहेको रहेछौँ, जति योगफल आइरहेछ त्यसलाई अल्फाबेटको सङ्ख्याले हामीले भाग गरिरहेको छौँ। अब अहिले तपाईँलाई अल्फाबेटको सङ्ख्याले भाग गर्ने भनेर यो मैले एक्जाम्पल सिकाएँ। परीक्षामा चाहिँ अल्फाबेटको सङ्ख्याले गुणन गर्नुपर्ने टाइपका क्वेसनहरू पनि तपाईँहरूलाई दिएको हुनसक्छ, त्यसमा पनि अवेर चाहिँ हुने। ल त्यसपछि 11मा म्यान बराबर 10, हेन बराबर पनि 10 भए फेम बराबर कति?
14।
14 आयो। अरूको पनि एन्सर निकाल्नु ल, अरूले पनि निकाल्नु एन्सर। ल यसमा हामीले के गरिरहेको छौँ? सिधा रेखा गनेको। हामीले केही गरेको रहेनछ, सिधा रेखा गनेको। फेममा एउटा यो रेखा, दुईटा ठाडो रेखा, यो तिनटा रेखा, 4 5 6वटा, 7वटा, भित्रपट्टि 8वटा, माथि गयो 9वटा, तल आयो 10वटा, ईमा 11 12 13, यो ठुलो एउटा लाइनले कति? 14वटा। यो 14 आएको बुझ्यो नि? अब
बुझ्यो सर।
सिधा रेखा गर्ने। त्यस पछाडि कसरी दिन्छ भन्दाखेरि अर्को एफ ओ एक्स है त, कोड गरिरहेको छ भने त्यस पछाडि तपाईँले गर्नु केलाई राख्नु भन्दाखेरि ल मोमो, ल फक्सलाई 135ले कोड गर्यो।
224।
200 कति आयो?
24।
24। ल एकजनाले एन्सर निकाल्नुभयो, अब गरौँ है त, मिल्छ मिल्दैन चेक गरौँ। एक्स भनेको कति? ए एफ भनेको 6, ओ भनेको कति? 15, एक्स भनेको कति हो? 25, 25 होइन 24, कति? 24। टोटल जोड्दा हाम्रो कति आयो? 45। क्लियर छ?
24 आउँदो रहेछ।
क्लियर छ यतिसम्म 45 आएको?
इन्टु अल्फाबेटले मल्टिप्लाई गर्ने तिनवटा।
हो, इन्टु हामीले कति गर्नु पर्यो यहाँनिर? इन्टु 3। हेर्नु है त, इन्टु कति गरिरहेको छौँ? 3। अगाडि 3ले मल्टिप्लाई गरिरहेछौँ भने पछाडि पनि सुरुमा एकचोटि 3ले नै मल्टिप्लाई गर्ने, बुझ्नुभयो नि? सुरुमा के गर्ने? 3ले नै मल्टिप्लाई गर्ने। एम भन्नुको मतलब कति हो हाम्रो? 13 15 13 15, 13 15 13 15 छ कि छैन? सो 13 15 13 15 भन्नु मतलब 30 र 26 ले कति आयो? 56 है। अब 56 आइरहेको छ भनिसकेपछि 56लाई अब दुईटा विकल्प भयो हामीसँग। के विकल्प भयो त भन्दा अगाडिपट्टि तपाईँले 3ले गुणन गर्नु भएको छ, तपाईँले 3ले गुणन गर्न नि पाउनुहुन्छ। यदि 3ले गुणन गर्दाखेरि यो छ भने सकिहाल्यो, 100 कति आयो? 68 आयो, होइन त? तर कहिलेकाहीँ चाहिँ के गरिदिन सक्छ त भन्दा त्यो अगाडिको 3को मतलब चाहिँ नम्बर अफ अल्फाबेट हुन सक्छ। तपाईँसँग 168 भन्ने विकल्प नहुन सक्छ। यदि 168 भन्ने विकल्प यदि तपाईँसँग भेटिएन भने, त्यो विकल्प भेटिएन भने हामीले कति गर्नुपर्ने हुन्छ? इन्टु 4 गर्नुपर्ने हुन्छ। यो भनेको बुझियो? 224। फर्स्ट प्रायोरिटी इन्टु 3लाई नै दिने। यदि इन्टु 3 गर्दाखेरि तपाईँसँग विकल्प छैन भने त्यो बेला तपाईँले के गर्ने? इन्टु 4 गर्ने। इन्टु 4को नम्बर मतलब के रहेछ भन्दाखेरि चाहिँ अल्फाबेटको सङ्ख्याले गुणन रहेछ। कहिलेकाहीँ के हुँदो रहेछ? कहिलेकाहीँ समान सङ्ख्याले गुणन, समान सङ्ख्याले हामीले गुणन गर्दो रहेछौँ। यदि त्यो भएन भने हामीले के गर्दो रहेछौँ भन्दाखेरि अल्फाबेट्सको सङ्ख्याले गुणन, अल्फाबेट्सको सङ्ख्याले के गर्नुपर्ने हुन्छ? हामीले गुणन गर्नुपर्ने हुन्छ। यो कुरालाई ध्यान दिनु पर्यो। अब त्यस पछाडि 13 नम्बरमा जाउँ। 13मा 5 1 0 4 7 2 9 हार्टलीलाई त्यतिले कोड गरिरहनु भएको छ भने EARTHY अर्थीलाई कतिले कोड गर्नुहुन्छ? हेर्नु है, हार्टलीलाई त्यतिले कोड गरिरहेछ भने अर्थीलाई कतिले कोड
5
5107।
1 0।
हो, गुड। अब यो क्वेसनमा चाहिँ के हो त भन्दाखेरि यदि हामीलाई उस्तै खालका अल्फाबेटहरू माथि र तल ठ्याक्कै सेम अल्फाबेटहरू आएको छन् भने जस्ताको तस्तै कोड हुन्छ। जस्तै 8 5 1 0 7 2 9 छ नि त माथि, भनेपछि यस्तो बेला चाहिँ तपाईँलाई यो हर्टलीमा भएकै अल्फाबेटहरू अर्थीमा छन् कि छैनन्? छन्। सेम अल्फाबेटहरू तल आइरहेछन् भने यो बेला जस्ताको तस्तै कोड गरिरहेको हुन्छ। टीले 7लाई नै जनाउँछ यस्तो बेला, एलले 2लाई नै जनाइरहेको हुन्छ, वाइले कतिलाई जनाइरहेको हुन्छ? वाइले 9लाई नै जनाइरहेको हुन्छ। यो जस्ताको तस्तै कोड भयो भनिसकेपछि हाम्रो के हुँदो रहेछ? 5 1 0 7 8 9। क्लियर छ? सकिन्छ नि यति गर्नलाई?
यो मैले अलिक बुझिनँ चाहिँ, फेरि बुझाइदिनुहोस् न।
यसमा के गरिरहेको हो भन्दाखेरि त्यो हर्टलीलाई हामीले जस्तै हेर्नु त, हार्टलीमा भएको कोही अल्फाबेट र अर्थीमा आएको अल्फाबेट एउटै छन् कि छैनन्? सेम अल्फाबेट छन्, हेर्नु त सबै अल्फाबेट माथि नै छन् क्या अलरेडी।
छन् सर।
देख्नुभयो?
हजुर अँ।
अब सेम अल्फाबेट छ भने तिनीहरूलाई डाइरेक्टली कोड गरेको हुँदो रहेछ क्या। पहिलो अल्फाबेटलाई पहिलो नम्बरले, दोस्रो अल्फाबेटलाई दोस्रो नम्बरले, तेस्रोलाई तेस्रो डिजिटले, त्यसरी कोड गरेको हुँदो रहेछ, डाइरेक्ट हुँदो रहेछ भनेर बुझ्नु पर्यो।
ए सो भनेपछि यो के अरे लाइक अल्फाबेटको पोजिसन चाहिँ म्याटर गरेन, मात्र दुईटा क्वेसन चाहिँ म्याटर गरेन।
हो हो हो, यो बेला अल्फाबेटको पोजिसन हामीले हेर्नु परेन, किन भन्दाखेरि अल्फाबेट सेम अल्फाबेट दोहोरिएको कारणले गर्दा है।
ए ए हजुर।
ल त्यस पछाडि अब है त 13 भयो, 14मा 14 के गरौँ भने ल bat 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 equals to 924, give equals to 5137 त्यस्तो दिइरहेको छ भने तपाईँलाई गेट सोध्यो ल। अब यो एकजना साथीले एन्सर भन्दै हाल्नुभयो सजिलैसँग। बीले केलाई जनाउँछ? 9लाई। यस्तो बेला एले केलाई जनाउँछ? 2लाई। त्यस्तै टीले केलाई जनाउँदो रहेछ यो बेला? 4लाई। त्यसै नै यहाँ जीले केलाई जनाइरहेको हुन्छ? 5लाई। आईले कतिलाई जनाइरहेको हुन्छ? 1लाई। भीले कतिलाई जनाइरहेको हुन्छ? 3लाई। ईले कतिलाई जनाइरहेको हुन्छ? 7लाई। बुझिन्छ नि किन यसरी जनाएछ त भन्दाखेरि चाहिँ यहाँ माथि भएकै अल्फाबेट तल चाहिएको छ क्या। अब यहाँबाट हाम्रो जीको भ्यालु कति छ हेर्नु त, 5 छ। ए भनेको माथि अनुसार कति? 2। टी भनेको कति भयो? 4 भयो। र ई भन्नुको मतलब कति हुँदो रहेछ? 7 हुँदो रहेछ। सकिन्छ यसरी गर्नलाई? यो अहिले मैले जुन क्वेसन तपाईँहरूलाई दिइरहेको छु यो क्वेसन भनेको चाहिँ परीक्षामा आउन सक्ने बढी सम्भावित प्रश्न मध्ये यो एउटा प्रश्न हो है त। अब त्यस पछाडि हामी जाउँ अल्फाबेटको कोडिङतिर। 14 ल 15मा एउटा क्वेसन गर्नु अनि अल्फाबेटको कोडिङमा जाउँला।
सर, यस्तो भएको बेला चाहिँ जोड्नु पर्दैन?
त्यो त जोड्ने, अब हेर्नु त तपाईँले बिएटी ब्याटलाई जोडेर कहिले 924 पुग्न सकिन्छ ल भन्नु त? हामीले त माथि क्वेसनको कन्डिसन याद गर्ने हो नि त।
सकिँदैन। हजुर।
हो, क्वेसनमा तपाईँ बिएटी ब्याट जोड्नुभयो भने त तपाईँको 23 हुन्छ जम्मा। 23लाई जोडेर कहिल्यै 924 पुर्याउन सकिन्छ त?
सकिँदैन।
हो, त्यो हुँदाखेरि ठुलो नम्बर आउने बित्तिकै त्यो नम्बरलाई जस्ताको तस्तै लेखेको हुन सक्छ। त्यहाँ मैले माथिदेखि पढाउ, माथिदेखि नै हामीले के गरिरहेको थियौँ, ठुल्ठुलो सङ्ख्या दिएको छ भने तिनीहरूकै भ्यालु जस्ताको तस्तै राखेको हुनसक्छ, तिनीहरूको भ्यालुमा प्लस माइनस गरेर राखेको हुनसक्छ, तिनीहरूको भ्यालुको स्थान परिवर्तन गरेको हुनसक्छ। त्यस पछाडि अर्को कुरा के गर्ने पर्यो भन्दा तपाईँलाई सोधेको जुन प्रश्न छ त्यो प्रश्नमा सोधेका अल्फाबेटहरू माथि आएका छन् कि छैनन् त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। यो गेट हामीलाई सोधिरहेछ र गेटमा भएका जी पनि माथि आछ, ए पनि आछ, टी पनि आछ, ई पनि आएको छ। बुझ्नुभयो?
हजुर, बुझेँ सर।
ल, PO2 equals to 84 हुन्छ भने ZEN जेन इक्वल्स टु what? ल, 2 इक्वल्स टु 84 हुन्छ भने जेन इक्वल्स टु what? पहिले तिनीहरूको भ्यालु लेख्ने, भ्यालु लेखेर जोड्ने घटाउने।
रिभर्स रिभर्स रहेछ त।
रिभर्स के भएको छ?
मल्टिप्लाई।
ल
रिभर्स गर्ने मल्टिप्लाई।
गुड। टी भनेको कति हो? 20। ओ भनेको कति हो? 15। 20 र 15 जोड्दा 35 आउँछ। 35लाई धेरै गर्ने भनेको गुणन गर्न पाइन्छ। 35लाई गुणन गर्दा 84 आउँदैन, होइन त? भनिसकेपछि अब योबाट हाम्रो उपाय नलागेपछि हामी रिभर्सतिर लाग्नु पर्यो। रिभर्सतिर लाग्दा एउटा 7, अर्को कति हुन्छ? 12। रिभर्स निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि मैले यो अन्तिम भएको भएर भनिदिइहालेँ। यदि तपाईँले रिभर्स निकाल्नु पर्यो भने 27 माइनस के गर्नुपर्छ? रेगुलर भ्यालु। रेगुलर भ्यालु गर्यो भने आउँछ। सो 12 इन्टु 7 भनेको कति आउँदो रहेछ? 84 आउने रहेछ। 12 इन्टु 7 भनेको 84 आउँछ भनिसकेपछि जेड भनेको कति हो? 26। ई भनेको कति हो? 5। एन भनेको कति हो? 14। अब अगाडि हामीले रिभर्स गरेका छौँ भनेपछि यहाँ पनि रिभर्स चाहियो। रिभर्सबाट यो 1, यो कतिमा पर्छ? रिभर्सबाट 22मा। त्यस पछाडि यो कतिमा पर्छ? 13मा। अब हामीले यी सबैलाई गुणन गर्नु पर्यो। 22 इन्टु कति निकाल्नु पर्नेछ? 13 निकाल्नु पर्नेछ। सो 22 इन्टु 13 भनेको हाम्रो कति आउँछ त? ल 22 दशम कति हुन्छ?
286 sir.
220।
286।
220मा 66 जोड्नु पर्यो, 286।
286।
फेरि घरमा बस्नु भएको छ, मस्त अगाडिपट्टि क्यालकुलेटर राखेर हिसाब गर्नु भएको छ भने परीक्षामा त्यति सेवा सुविधा हामीले प्राप्त गर्न सक्दैनौँ है। यति भयो भने तपाईँहरूलाई
क्यालकुलेटर दिँदैन सर त्यहाँ चलाउन?
क्यालकुलेटर आइक्यूमा जस्तो गाह्रो क्वेसन आए पनि पाइँदैन है। र अहिलेदेखि नै बानी तपाईँहरूले बसाल्नु पर्यो।
ए।
Percentage, profit and loss, average, ratio, proportion यस्तो टाइपको क्वेसनहरूमा धेरै गाह्रो हुन्छ है त। ल त्यसपछि ल अब अल्फाबेट कोडिङतिर जाउँ हामी। अल्फाबेट कोडिङ, अल्फाबेटको कोडिङ के हुन्छ भन्दा यस्तो बेला चाहिँ अल्फाबेटलाई अल्फाबेटले नै कोड गरिरहेको हुन्छ, बुझ्नुभयो नि। अब अल्फाबेटले अल्फाबेटलाई नै कोड गरिराख्दाखेरि सामान्यतया हुने यसमा चाहिँ के हुन्छ भन्दाखेरि सामान्यतया तपाईँको अल्फाबेटलाई जोड्ने अथवा घटाउने, अल्फाबेट्सलाई प्याटर्नमा जस्तो पाए त्यस्तरी हुँदैन, प्याटर्न मिलाएर जोड्ने वा घटाउने। अल्फाबेट्सलाई प्याटर्न मिलाएर कहिले हामीले जोड्नु पर्ने हुन्छ, कहिलेकाहीँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि घटाउनु पर्ने त्यस्ता सिनहरू आउन सक्छ हैन त। त्यो चाहिँ प्याटर्न हुनु पर्यो, सिरिज बन्नु पर्यो एउटा। अर्को के गरिदिरहेको हुन्छ भन्दाखेरि चाहिँ अल्फाबेट्सको स्थान परिवर्तन गरेर राख्ने, स्थान परिवर्तन गरेर राख्ने। कहिलेकाहीँ तपाईहरुलाई के गरिदिन्छ भन्दा अल्फाबेटहरूको स्थान परिवर्तन गरेर राखिदिरहेको हुन सक्छ। कहिलेकाहीँ के गरिदिन्छ भन्दा अल्फाबेट्सको रिभर्स भ्याल्युलाई लेखिदिने। कहिलेकाहीँ अल्फाबेटहरूको रिभर्स भ्यालुलाई के गरिदिरहेको हुँदो रहेछ, लेखिदिने काम पनि गरेको हुँदो रहेछ। त्यो कुरा पनि हामीले याद गर्नु पर्यो। त्यस पछाडि कहिलेकाहीँ यस्तो टाइपको प्रश्नमा चाहिँ जस्तै अब अघि मैले डाइरेक्ट कोडिङ भने नि, कहिलेकाहीँ डाइरेक्ट कोडिङ पनि गरिदिरहेको हुन्छ। डाइरेक्ट कोडिङ भन्नुको मतलब जस्तै अघि हामीले हर्टली र अर्थलीवाला क्वेसन गरेका थियौँ नि, अर्थीवाला क्वेसन, त्यहाँनिर सेम अल्फाबेट दोहोरिरहेको छ भने चाहिँ त्यस्तो बेला चाहिँ हामीले त्यो प्याटर्नलाई पनि याद गर्नुपर्ने हुँदो रहेछ। त्यो पनि तपाईँहरूले याद गर्ने। त्यस पछाडि अर्को के हुन्छ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ अल्फाबेट्सलाई छानेर लेख्ने, अल्फाबेट्सलाई स्थान मिलाएर छानेर लेख्ने, अल्फाबेट्सलाई स्थान मिलाएर छानेर लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँको के गर्न सक्छ भन्दाखेरि भवेल्स र कन्सोनेन्ट कन्सोनेन्ट्सलाई भिन्ना भिन्नै तरिकाले हल गर्ने। जस्तै भवेल जति देख्नु भने भवेल जतिलाई +1 गरिरहेको हुनसक्छ, कन्सोनेन्ट जतिलाई -1 गरिरहेको हुनसक्छ, त्यो कुरा पनि याद गर्ने। र अब अफिसरको भन्नुको मतलब अफिसर लेभलको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने तपाईहरुलाई च्यालेन्जिङ क्वेसनको रूपमा के हुनसक्छ भन्दाखेरि भवेल्सलाई नेक्स्ट भवेल, त्यसपछि आउने भवेल हैन, अथवा कन्सोनेन्ट छ भने त्यसलाई के गरिदिन सक्छ भन्दा नेक्स्ट कन्सोनेन्टले डिनोट गरिरहेको हुन सक्छ। यसको मतलब के हो त भन्दाखेरि जस्तै तपाईको ए लाई कतिले कोड गरिरहेको हुन्छ भन्दाखेरि यदि तपाईको ए लाई चाहिँ यदि ई ले कोड गरिरहेको छ भने तपाईले यहाँ दुईटा विकल्प हुन्छ, कि चाहिँ एउटा विकल्प +4 गरेछ भन्नु पर्यो ए लाई ई बनाउनको लागि, कि चाहिँ अर्को विकल्प ए लाई ई बनाउन के गरिरहेको रहेछ भन्दाखेरि ए पछि आउने त्यसपछि आउने नेक्स्ट भवेल भनेर हामीले सम्झिनु पर्यो। त्यस्तै कहिलेकाहीँ डी लाई कतिले कोड गरिरहेको हुन्छ, डी लाई एफ ले कोड गरिरहेको हुन्छ। कहिलेकाहीँ हामीले के सम्झिन्छौँ, ए यसलाई त 2 ले गरेछ, +2 गरेछ भन्नु होला, फेरि अरू ठाउँ हेर्दाखेरि +2 हुँदैन हैन त। कन्सोनेन्टलाई एक ठाउँमा +2 गरेपछि अर्कोमा नि गर्नै पर्यो, कन्सोनेन्ट र भवेलको प्याटर्न छ भने। त्यो बेला फेरि के बुझ्नु पर्यो भन्दा डी पछि आउने त ई हो, तर ई त के हो भन्दाखेरि ई भनेको त भवेल हो, भनेपछि डी पछि आउने कन्सोनेन्ट भन्नुको मतलब के हुँदो रहेछ, एफ हुँदो रहेछ। क्लियर छ? नेक्स्ट भवेल नेक्स्ट कन्सोनेन्ट, यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। र अब यस्तो क्वेसनहरू जस्तै तपाईको प्राय है सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भन्दाखेरि स्थान परिवर्तन हुँदाखेरि प्राय के हुन्छ त भन्दाखेरि अन्तिमबाट लेखिरहेको हुन्छ प्राय जस्तो है, जहिले नभनौँ प्राय जस्तो चाहिँ अन्तिमबाट हुन्छ। त्यही भएको कारणले गर्दाखेरि नजिकका अल्फाबेटलाई प्रथम प्राथमिकता, नजिकका
त्यही
अल्फाबेट्सलाई ल म्युट गरिदिनु,
पियो त्यही पियो होला।
प्रथम प्राथमिकता।
त्यहीको
हेर्नु है, नजिकैका अल्फाबेटलाई हामीले के गर्नु पर्दो रहेछ, पहिलो प्रायोरिटी दिनु पर्यो। यदि त्यो गर्दा पनि तपाईको भएन भने अल्फाबेट्सलाई
पढिरहेको क्लास भइरहेको।
अल्फाबेट्सलाई
अलिकति।
ल म्युट गरिदिने, हेर्नु त, अल्फाबेट्सलाई न्युमेरिकल भ्याल्युज लेख्ने। हेर्नु है, अल्फाबेट्सलाई के गर्नु पर्दो रहेछ, न्युमेरिकल भ्याल्युजहरू हामीले लेख्नुपर्ने रहेछ। यो कुरालाई पनि तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ है त। यसरी पनि हामीले गर्न सक्छौँ। जस्तै न्युमेरिकल भ्याल्युजमा लेखिसकेपछि एउटा आनन्द चाहिँ के हुन्छ भन्दा 15 र 17 नजिकै छ भन्ने याद हुन्छ, तर जस्तै ओसँग क्यू नजिकै छ अथवा ओ र क्यूको सम्बन्ध भन्यो भने चाहिँ हामीलाई त्यति मजाले याद अथवा नोटिस हुँदैन। किन नोटिस हुँदैन भन्दा अब हामीले बच्चैदेखि पढ्दाखेरि नम्बरलाई नै जोड्ने, नम्बरलाई नै घटाउने, नम्बरलाई नै गुणन गर्ने त्यस्तो प्याटर्नबाट हामीले पढ्दै आएको कारणले गर्दाखेरि चाहिँ त्यसरी हामीलाई नम्बर याद हुन्छ, अल्फाबेट त्यति धेरै याद हुँदैन। अब योसँग रिलेटेड भएर अब एक्सर्साइज गर्न थालौँ। एक्सर्साइज है त। ल, पहिलोमा पहिलोमा तपाईँलाई CAT cat, cat equals to DBU हुन्छ भने MUG मग इक्वल्स टु कति हुन्छ ल? सजिलो क्वेसनबाट जाउँ। NBH होइन त। अब अल्फाबेट अघि अब नम्बरको कोडिङमा हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ नम्बरको कोडिङमा तिनीहरूको भ्यालुलाई जस्तै न्युमेरिकल भ्यालुलाई जहिले हामीले तल लेख्थ्यौँ नि त। एकछिन मैले एक दुईटा स्लाइड बनाएँ है। ल, नम्बरमा हामीले के गर्थ्यौँ भन्दा यो सिएटी क्याट आउने बित्तिकै सीको भ्यालु तल लेख्थ्यौँ। अब यदि यस्तो टाइपले क्वेसन आइरहेको छ भने चाहिँ यसको यो जुन भ्यालु हामीलाई दिइरहेछ त्यो भ्यालुलाई पहिले तल लेख्नु पर्यो, DBU। अब हेर्नु त सीबाट डी जाँदा तपाईँले के गरिरहनु भएको छ? +1। एबाट बी जाँदा के गरिरहनु भएको छ? +1। र टीबाट तपाईँ यु जाँदाखेरि के गरिरहनु भएको छ? +1। सबैलाई +1 गरिरहनु भएको छ भने मगलाई पनि तपाईँले के गर्नुपर्ने हुन्छ? +1। एममा +1 गरियो भने हाम्रो के आउँछ? एन। युमा +1, युमा +1 गर्नुभयो भने के आउँछ? भी। जी भनेको 7 हो, त्यसमा +1 गर्नुभयो भने कति आउँछ? एच आउँछ। एनबिएच आएको त बुझ्यो नि, एउटा जसरी बढिरहेको छ अगाडि जसरी बढाइरहेछ पछाडिको चिजलाई पनि हामीले त्यसरी नै बढाउनुपर्छ। अहिले सबैलाई तपाईँको एक एक एकले बढाइरहेछ भने कहिलेकाहीँ दुई दुई दुईले बढाउने, तिन तिन तिनले बढाउने त्यसरी पनि सोध्न सक्छ। अथवा के हुन सक्छ भन्दाखेरि जस्तै बढिराख्दाखेरि चाहिँ 1 2 3 4 त्यसरी पनि बढ्नलाई सक्छ। त्यो कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ है त। ठिक छ यतिसम्म?
ठिक छ सर।
ल अब अर्को क्वेसन दोस्रोमा POND पोन्डलाई चाहिँ RSTL ले कोड गरिन्छ भने HEAR हियरलाई कतिले कोड गरिन्छ? गाह्रो भयो भने तिनीहरूको न्युमेरिकल भ्यालु लेख्नु मैले भनेकै छु है।
अफ गर्ने के अरे?
म अहिले एकछिनमा। ए अहिले कहाँ बाइक हजुरको बाटो रहेछ।
म्युट गर्नु, म्युट गर्नु,
हुन्छ।
गर्ने नि।
यसको त म पत्याउन।
म्युट गरिदिनु न तपाईँहरू। हेर्नु त हामीले गफ सुनिरहेछौँ दुईजनाको। पीको तल यसलाई पहिले लेख्ने RSTL। पीबाट आर जानु पर्यो, कतिले बढ्छ? दुईले।
+2 +4 +5 +6ले बढ्दै आयो।
+2 अनि के अरे कति कतिले?
2 4 6 8।
हो, +2 +4
अनि
+6 प्लस कतिले? 8ले। अब यदि यसमा तपाईँहरू झुक्किनु भएको थियो भने लेख्नु पर्यो। पी भनेको कति हो भन्नु त? पी को भ्यालु कति हो? पी भनेको 16, ओ भनेको 15, एन भनेको 14, डी भनेको 4, हेर्नु त आर भनेको 18, एस भनेको 20, ओपी ओ भनेको 14, एकछिन है, एमएन ओ भनेको 15, एस भनेको सरी मैले एसलाई 1900 हो, एस भनेको 19, यो टी भनेको 20, एल भनेको कति 12।
एस भनेको 19।
हेर्नु त 16मा 2 जोड्दा 18, 15मा 4 जोड्दा 19, 14मा 6 जोड्दा 20, 4मा 8 जोड्दा कति 12। भनेपछि अब मैले एचमा यो क्वेसन अनुसार मैले अब एचमा जोड्नु पर्यो कि परेन? एचमा मैले अब कति जोड्नु पर्यो भन्दाखेरि एचमा कति जोड्नु पर्यो? 2 जोड्नु पर्यो। अब एचमा 2 जोड्दाखेरि हाम्रो कति आउँछ?
जे।
एचआई अनि जे।
जे।
ईमा कति जोड्नु पर्यो?
जेआइजे। I I.
4 जोड्नु पर्यो। ईमा 4 जोड्दा कति? आई। एमा कति जोड्नु पर्यो?
6 जोड्नु पर्यो। 7मा कति पर्छ? जी। आरमा कति जोड्नु पर्यो? 8 जोड्नु पर्यो। आर भनेको 18, 18 र 8ले कति? 26। 26मा कुन अल्फाबेट पर्छ? जेड भन्ने अल्फाबेट पर्छ। बुझिन्छ? अब यसरी तपाईँलाई 2 4 6 8 भनेर यसरी प्याटर्नमा कहिलेकाहीँ क्वेसनहरू जोडेर त्यसरी सोधिरहेको हुन सक्छ।
बुझिन्छ।
त्यस पछाडि तेस्रो क्वेसनमा सिएटी क्याटलाई एसटिएसी डिएआर डरलाई एसआरएडी ले कोड गरिरहेछ भने जिआइएन जिनलाई कतिले कोड गरिन्छ?
SNIG।
SNIG।
ल क्लियर। अब यति त बुझिन्छ नि हामीलाई, यतिमा त कसैलाई केही समस्या छैन होला। प्रत्येकचोटि हेर्नु त यहाँ एस हामीसँग नयाँ आइरहेछ र यो जुन क्याट थियो क्याटलाई हामीले उल्टो गरेर लेखेको छ कि छैन? भनिसकेपछि यहाँ डिएआर थियो भनिसकेपछि डिएआरलाई हामीले उल्टो गरेर आरएडी भनेर लेखेका छौँ। अब जिआइएन जिन छ भनेपछि जिआइएन जिनलाई पनि मैले के गर्नु पर्यो? उल्टो गरेर लेख्नु पर्यो। सुरुमा एस आइहाल्यो, जिनलाई उल्टो गर्दा हाम्रो के हुन्छ? एनआइजी। क्लियर छ? कहिलेकाहीँ यसरी तपाईँहरूलाई अल्फाबेटहरू थपेर रिभर्स गरेर यस्तो टाइपले पनि क्वेसन सोध्न सक्छ। ल चारमा एसवाइएसटिइएम सिस्टमलाई एसवाइएसएमइटी सिस्टमलाई सिस्मेटले कोड गर्यो। एनइए आरइआर नियररलाई एइएन आरइआर ले कोड गर्यो भने एफयुएन केइवाई फङ्कीलाई कतिले कोड गरिन्छ ल?
NUFYK।
An.
ल सिस्टमलाई यहाँ तल लेख्ने एसवाइएसएमइटी छ कि छैन? अब यो अगाडिको एसवाइएस इन्टरचेन्ज भयो कि भएन हामीलाई थाहा छैन क्या, तर यो पछाडिपट्टिको टिएम त चेन्ज भएर एमइटी भएको छ कि छैन हेर्नु त, चेन्ज भएको छ नि, अगाडिको थाहा थिएन। अब यो तल्लो क्वेसनमा एइएन आरइआर यो तल्लो प्रश्नमा फेरि के छ भन्दा अगाडिको चेन्ज भएको छ तर पछाडिको के भइरहेको छ यसमा जस्ताको तस्तै आएको छ कि छैन? भनिसकेपछि यो दुईटालाई कम्बाइन गर्यो भने के बुझिन्छ भन्दा अगाडि पनि चेन्ज भएको रहेछ, पछाडि पनि के भएको रहेछ, चेन्ज भएको रहेछ। सो अब यो दुईटैलाई हामीले अगाडि र पछाडि नै चेन्ज गरिराख्दाखेरि के हुने भयो भन्दा यो सुरुको तिनटालाई पनि चेन्ज गर्नु पर्यो हामीले। सुरुको तिनटा चेन्ज गर्दा एनयुएफ आयो र पछाडिको तिनटालाई पनि हामीले के गर्नुपर्ने भयो, चेन्ज गर्नुपर्ने भयो। पछाडि तिनटा पनि हामीले चेन्ज गर्दाखेरि के हुन्छ, वाइई अनि के आउँदो रहेछ के। क्लियर छ? बुझिन्छ यतिसम्म?
बुझिन्छ सर।
ल तपाईहरुले योभन्दा अगाडिको यदि जति यो स्लाइड्सहरू चाहिन्छ भने तपाईहरुले मलाई भन्दा पनि हुन्छ। अनि त्यस पछाडि तपाईहरुले बाँकी भएको क्वेसनहरू, अरू क्वेसनहरू कुनै हेर्न मन छ भने तपाईहरुले युट्युबमा गएर हेर्दा पनि मिल्छ है। युट्युबमा चाहिँ मेरै नाममा छ, सौगात सेन ढकाल भनेर छ। त्यही सौगात सेन ढकालमा गएर तपाईहरुले खोज्नुभयो युट्युबमा भने सौगात सेन ढकाल सर्च गर्दाखेरि आइक्यू हब भनेर आउँछ। त्यो आइक्यू हबभित्र मैले चाहिने प्राय टपिकहरू सबै राखिदिएको छ। त्यो क्वेसनहरू तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। यो युट्युबमा छ। युट्युबमा च्यानलको नाम चाहिँ आइक्यू हब भनेर मैले राखिदिएको छ। सो आजको लागि यति नै है त एभ्री वान। ल।
हस्।